नमस्कार सम्पूर्णमा। सर्वप्रथम म सम्पूर्ण पहाडवासीलाई सम्बोधनमा राख्न चाहन्छु। आज दार्जिलिङ पहाड एउटा नयाँ प्रकारको राजनीतिक दौरमा गइरहेको छ। बङ्गाल सरकार अनि केन्द्र सरकार दुवै सरकार भारतीय जनता पार्टीको सरकार बनिएको छ अनि सम्पूर्ण गोर्खाहरूको निम्ति भारतीय जनता पार्टीले जहिले पनि सकारात्मक सोच राखेको छ अनि सम्पूर्ण गोर्खाहरूले भारतीय जनता पार्टीप्रति जुन चाहिँ विश्वास यसपालिको चुनावमा देखाएको छ अनि पहाडको जनमानसको आकांक्षा, इच्छा, जातिको पर्मानेन्ट सल्युसनको निम्ति, जातिको ढुकढुकीको निम्ति जुन चाहिँ विश्वास भारतीय जनता पार्टीमा राखेर पहाडले विश्वास गरेको छ, त्यो विश्वास सराहनीय छ। अनि दुवै सरकारले अवश्य पनि हाम्रो गोर्खे सन्तानको भाग्य निर्धारणको निम्ति उहाँहरूले अवश्य पनि सुनौलो बिहान हाम्रो निम्ति दिनुहुनेछ भन्ने विश्वास पनि म यहाँबाट प्रथममा व्यक्त गर्न चाहन्छु। गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको म चेयरम्यान, नागरी धरती समष्टि 16 नम्बर समष्टिको सभासद, म सम्पूर्ण मेरा प्रिय शुभेच्छुहरूलाई म यस समय सम्बोधनमा राख्न चाहन्छु। सम्पूर्ण पहाडलाई पनि म सम्बोधनमा राख्न चाहन्छु। सरकारमाथि विश्वास, सरकारमाथि जुन विश्वास आज पहाडले देखाएको छ, त्यो विश्वासको आधारमा जीटीए कुनै पनि अवस्थामा यदि गोर्खाहरूको एसपिरेसनको निम्ति बाधा हुन्छ भन्ने कुरा भइसकेपछि, ती कुराहरूलाई हामीले अनुभव गर्दै आइसकेपछि आज हामीले पनि डबल इन्जिन सरकार भएको समयमा गोर्खाहरूको चाहना, इच्छालाई सिरोपर गर्दै हामी पनि गोर्खाहरूको निश्चित भविष्यको निम्ति हामीले पनि केही काम गर्नुपर्छ भन्ने अवस्था आउँदाखेरि आज म यहाँबाट सम्पूर्णलाई जानकारी गराउँदै मेरो गरिमामय एउटा पोस्ट जीटीए चेयरम्यान, जीटीए सभा अनि सभासदको पोस्टबाट म एकदम खुसीसँगले, आनन्दले, हार्दिकताको साथमा म यो पोस्टबाट रिजाइन गर्न गइरहेको छु। अनि हाम्रो रिजाइनले, मेरो रिजाइनले पहाडको नयाँ आउने भविष्य अवश्य पनि सुनिश्चित गर्नेछ भन्ने पनि मैले विश्वास गरेको छु। अनि आउने दिनमा पहाडको निम्ति, गोर्खाहरूको निम्ति जुन कुरा अत्यन्त आवश्यक छ, जुन चाहना छ पहाडको सन्तानको, जुन इच्छा छ, त्यो अवश्य पनि बङ्गाल सरकार अनि केन्द्र सरकारले पूरा गर्नेछ भनी फेरि फेरि म यहाँबाट अर्कोपल्ट दोहोऱ्याएर म यो दुवैवटा पोस्ट, गरिमामय जीटीए सभा चेयरम्यानको पोस्ट अनि 16 नम्बर समष्टि नागरी धजे समष्टिको सभासदको पोस्ट मा म अब रिजाइन दिन गइरहेको छु। अर्को कुरा, जीटीए यदि साँच्ची नै भ्रष्टाचारको केन्द्र भएको सबै मानिसहरूको एउटा विचार हामीले बुझेका छौँ, त्यो विचारलाई हामीले रेस्पेक्ट गर्नै पर्छ। यदि जीटीएमा भ्रष्टाचार भएको छ भने त्यसको निष्पक्ष उच्च स्तरीय जाँच पनि हुनुपर्छ अनि पूर्ण रूपमा यसको खोजी तलासी पनि हुनुपर्छ भनेर पनि म यहाँबाट आह्वान गर्न चाहन्छु। अनि यही कुराहरूलाई म एक्सेप्ट गर्दै welcome पनि गर्न चाहन्छु। एकजना जातिको शुभचिन्तकको हैसियतले म सम्पूर्ण गोर्खे सन्तानलाई हार्दिक आउने दिनको निम्ति, सुनिश्चित गोर्खाको भविष्यको निम्ति शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।